हेलो नमस्ते सबैजनामा। म चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको गेटबाट भित्र प्रवेश गरेको छु। अहिले चाहिँ होली आउन 2 दिन बाँकी छ। म काठमाडौँबाट पोखरा जानको लागि त्रिभुवन इन्टरनेसनल एयरपोर्टतिर अगाडि बढ्दैछु। कुरो एकदम लागेको छ। सायद अब फ्लाइट 8 बजीको हो, अहिले लगभग 6:45 जति भयो। म 15 मिनट अगाडि नै गएँ। कुहिरो लागिरहेछ। अब हेरौँ कति बेर डिले हुन्छ प्लेन। म जानुको मुख्य कारण चाहिँ ओयो भन्ने एउटा होटल छ, जुन चाहिँ इन्डियन होटल हो। त्यसको अब चेन, होटल चेन हो भन्नाले सबै विश्वभरि वर्ल्ड वाइड नै यसका ब्रान्च छन्। नेपालमा पनि यसको थुप्रै ब्रान्चहरू छ, पोखरा, काठमाडौँ, विराटनगर लगायत मुख्य सहरमा चाहिँ यसको ब्रान्चहरू छ। त्यसको लागि चाहिँ होलीमा एउटा कम्पिटिसन थियो, अनि त्यो कम्पिटिसनमा पार्टिसिपेट भएर म चाहिँ विनर भएको। अनि विनर भएर पोखरा जानको लागि मलाई कति दिन भनेपछि 2 रात 3 दिनको फ्री स्टे लगायतका सुविधाहरू छन्, टु वे ट्रान्सपोर्टेसनको सुविधाहरू छ। अहिले चाहिँ म अब भित्र पसिसकेको छु। बुद्ध एयरबाट हो। मान्छेहरूको चलपल छ, तर कस्तो भइरहेछ भनेपछि चाहिँ अहिले कोरोना भन्ने एउटा, अब चाइनाबाट एउटा कोरोना भन्ने रोग आयो अरे भनेर मान्छेहरू चाहिँ अलिकति सचेत भइरहेछन्। त्यो एयर गनबाट भन्नाले यो कस्तो भन्छ भनेपछि टेम्परेचर नाप्दो रहेछ के, यस्तो बन्दुक जस्तो निधारमा राख्ने, अनि त्यसबाट चाहिँ कति देखाउँछ मान्छेलाई नछोइकन पनि। त्यस्तो चाहिँ मैले फर्स्ट टाइम यहाँनिर देखेँ। अनि यदि त्यहाँ चाहिँ कति ज्वरो सोरो आयो भने चाहिँ अब चेक जाँच गर्दो रहेछ, रोगसोग छ कि भनेर। यहाँ चाहिँ बुद्ध एयरका काउन्टरहरू छन्, जस्तो अब जिल्ला अनुसारको पोखरा जाने, विराटनगर जाने, भद्रपुर जाने छुट्टा छुट्टै हुँदो रहेछ, भोजपुर जाने। म चाहिँ अब पोखरा काउन्टरमा आएँ। मान्छेमा एक किसिमको डर चाहिँ के छ भनेपछि कुहिरो देखेपछि भरे यिनीहरूले पो रोग ल्याएका छन् कि भन्ने चाहिँ एक किसिमको हुन्छ। त्यहाँनिर अब मान्छेहरू कुरा गरिरहेछौँ, अरू पनि कुरा गरिरहेछन्। अब अहिले चाहिँ लगभग 12 बजेको छ। 3-4 घन्टाको डिले पछाडि चाहिँ अब प्लेन चढ्नलाई अगाडि बढियो, मौसम अलि खुलेपछि। मेरो पोखरा दोस्रो ट्रिप हो। पोहोर साल तिहारमा चाहिँ म पोखरा गएको थिएँ, अनि त्यो बेला चाहिँ प्याराग्लाइडिङहरू गरेको थिएँ त्यहाँ। अब यसपालि हेरौँ के हुन्छ, सायद गरिन्छ गरिँदैन थाहा छैन। यो तल देखेको चाहिँ बेगनास ताल, यता पोखराभन्दा अगाडि। अहिले चाहिँ अब ल्यान्ड हुँदैछ। हिमालयहरू, माछापुच्छ्रे हिमालयहरू देखिँदैछ, राम्रो दृश्य देखिरहेछ अहिले चाहिँ। तर अलिअलि कुहिरो लागे जस्तो, राम्रो क्लियर दृश्य चाहिँ छैन बाहिरको, अलिकति धमिलो टाइपको देखिरहेछ। अब वेदरको कारणले सायद त्यस्तो भएको हुनसक्छ। वाह, एकदम अहिले चाहिँ वेदर खुल्या छ। म अब पोखरामा आइसकेको छु। एकदम राम्रो दृश्य वरिपरि हेर्दाखेरि क्लियर देखिएको छ पोखरा। जब जब पोखरा आउँछु हुन त त्यही दुई ताल त हुँदैछ, तर एकदम रमाइलो लाग्छ, एकदम राम्रो लाग्छ। अब म यहाँबाट सिधै ओयो होटल कोटी होममा जान्छु। त्यो चाहिँ लेक साइडमा छ। त्यहाँ चाहिँ मलाई अब जानु भनेर त्यहाँ भनिएको छ। अब यहाँ बसमा चढेँ। बसबाट अगाडि नै बसेको कारणले चाहिँ राम्रो खिच्न पाइरहेको छु। त्यहाँबाट चाहिँ अब लेक साइडतिर जाँदैछु।
काठमाडौँ हेर्दा धेरै सफा लाग्छ पोखरा, एकदम राम्रो लाग्छ। अब त्यति पनि भिडभाड नहुने, गाडीहरू पनि अलिक कम कम हुने, अनि बाटोहरू पनि एकदम क्लियर हुने, सफा हुने, रुख बिरुवा छेउछाउमा हुने, एकदम राम्रो लाग्छ मलाई पोखरा चाहिँ। यो चाहिँ लेक साइड हो, लेक साइडको बस स्ट्यान्ड हो। अब यहाँबाट अलिक अगाडि बढेपछि 2-4 मिनट 5 मिनट पछाडि चाहिँ फेवाताल आउँछ। अहिले चाहिँ फेवातालै पुग्यो म। यो चाहिँ कोटी होम हो, यो कोटी होम हो। म अब यही होटलमा बसिरहेको हो, बस्छु। यसो हेर्दा होटल राम्रै जस्तो लाग्दैछ। रिसेप्सनमा कोही पनि छैन जस्तो छ। अब एकछिन म वेट गर्छु, उहाँहरूसँग कुराकानी गर्छु। फाइनली म आफ्नो कोठामा आइपुगेको छु। ओयोको के राम्रो पक्ष हुन्छ भनेपछि जुनसुकै होटलमा जाँदा पनि सेम यस्तै छ। उनीहरूले गर्ने सेवा अथवा त्यो कोठाको बनावट, उनीहरूको त्यो थिम चाहिँ एउटै हुन्छ। अनि जुनसुकै होटलमा जाँदा पनि सिमिलर कोठा लाग्ने हुन्छ। अब प्राइस वाइजको कुरा गर्दाखेरि चाहिँ एकदम अफोर्डेबल रेटमै हुन्छ, लगभग 1000, 1200, 800, 600सम्म। त्यो चाहिँ एकदम घटबड भइरहेको हुन्छ, मान्छेको चाप अनुसार अनि मान्छेको डिमान्ड अनुसार चाहिँ तलमाथि भइरहेको हुन्छ। यो चाहिँ फेवाताल हो, एकदम धेरै बोटहरू छन्। यो माथि देखिएको जुन मैले जुम गरेँ नि अहिले, त्यो चाहिँ सारङकोट हो। म पोहोर आउँदाखेरि चाहिँ त्यहाँबाट प्याराग्लाइडिङ गरेर यहाँ तल फेवातालको किनारमा चाहिँ ल्यान्ड हुँदो रहेछ। पोहोर गएको थिएँ, यसपालि गर्दिनँ। अहिले चाहिँ म फेवातालमा छु। फेवातालमा अब डुङ्गा ख्याउँदै ख्याउँदै त छुइनँ, अरूले ख्याइरहेछन्, मैले चाहिँ अब यसो बसेको छु। यो चाहिँ तालबाराही मन्दिर हो, फेवातालको बिचमा छ। लगभग अब फेवातालमा 5-10 मिनट बोटिङ गरेपछि चाहिँ यस तालबाराही मन्दिरमा आउन सकिन्छ। सानो टप्पु छ। अहिले चाहिँ म होटलमा आइपुगेको छु। यसो अब सेल्फी क्यामेराबाट चाहिँ आफ्नो भिडियो गर्दैछु। सो रुफटपमा त्यसको रेस्टुरेन्ट छ अनि माथि बसेर वरिपरिको भ्यू हेर्न एकदम रमाइलो लाग्छ। यो चाहिँ नेक्स्ट डे हो, भोलिपल्टको दिन हो। नजिकै देखिन्छ नि, त्यही अलिकति फरक छ फेवाताल र म बसेको ठाउँ। कुहिरो लागेको छ। यसलाई भन्छ डेभिड फल्स। यो चाहिँ यता म बसेको ठाउँबाट गाडी चढेर दुईवटा गाडी चेन्ज गरेर आउनुपर्छ। अब मान्छेहरू त्यहाँ खस्छन् भनेर चाहिँ तारबार गरेको छ, फलामका वालहरू लगाएको छ। अब यो जुन झरना देखेको छ यो चाहिँ फेवातालको पानीबाट, यो फेवातालको पानी हो। अनि यो तल झरेर चाहिँ एउटा गुफा छ। म एकछिनमा त्यो गुफामा पनि सायद जान्छु। त्यसलाई चाहिँ महेन्द्र गुफा भन्छ। यो चाहिँ त्यहाँ अब स्थानीय कला संस्कृति झल्किने खालका घरहरू पनि रहेछ। भन्नाले अब पर्यटकको लागि चाहिँ पुराना किसिमका घरहरू यस्तो हुन्छ। अनि जस्तो यो हिमालको सानो स्ट्रक्चर बनाएको छ यहाँनिर, मान्छेहरू आउँछन्, फोटो खिच्छन्, त्यही हो यहाँ। यो चाहिँ गुप्तेश्वर मन्दिर हो, मन्दिर होइन के भन्छ गुफा हो। अब यहाँबाट तल गएपछि चाहिँ त्यो माथिबाट जुन झरना झरेको थियो त्यो झरनालाई चाहिँ हामीले भेट्छौँ। अरे वाह, एकदम डरलाग्दो गुफा छ, बत्ती बालेको छ, उँधै उँधै जानु परेको छ। अब कति गहिरो छ, अब मैले सुनेअनुसार चाहिँ धेरै तलसम्म छ अरे। म चाहिँ अब पहिलोचोटि जाँदैछु यो गुफामा चाहिँ, पहिला चाहिँ गएको थिइनँ। धेरै तलसम्म छ। तर अब कस्तो रहेछ भने चाहिँ गुफा मात्रै नभएर बत्तीको व्यवस्था गरेर रहेछ, अक्सिजनको पाइपहरू पनि छ अरे। अब किनभने धेरै मान्छे गइरहेको हुन्छन् अनि त्यस्तो खोँचमा भरे अक्सिजनको कमी भएर अब मान्छेलाई के हुन्छ भनेर चाहिँ अक्सिजनको व्यवस्था पनि गरेको रहेछ।
अनि परबाट पानी चुहिएर एकदम बाटो चाहिँ चिप्लो छ। यो चाहिँ सायद फेदमा आइपुगे जस्तो छ म। तपाईँले देख्नुभयो नि माथिबाट त्यो अघि झरो जुन डेभिड फल्स, त्यो चाहिँ तल आउँदो रहेछ। एकदम अचम्मको गुफा, यति लामो यति ठुलो मैले अहिलेसम्म देखेको थिइनँ। यो चाहिँ पोखराको पार्कको यो चाहिँ ड्याम साइडतिर, लेक साइडबाट अर्को साइडमा ड्याम साइड भन्ने छ, त्यो एरियामा छु। यो चाहिँ फेवातालकै बाहिर निक्लिने क्रममा हो, एक्जिट हो। मान्छेहरू पौडी खेलिरहेछन्, अलिक गर्मी सिजन छ नि त, त्यही भएर अब यो चाहिँ फेवातालको छेउको पार्क हो। फेवाताल एकदम ठुलो छ, लगभग 2-3 किलोमिटर लम्बाइमा रहेछ माथिदेखि तलसम्म हेर्दा त। अनि यहाँ अब निश्चित एरियामा चाहिँ मान्छेहरूको घर सर बनाउन, यो चाहिँ अब सार्वजनिक जग्गा होला, त्यही भएर अब मान्छेहरूले घर सर छैन, पार्क बनेको छ। अनि मान्छेहरू बदाम बेच्ने, अब चटपटे बेच्ने मान्छेहरू छन्। अब म चाहिँ ब्याक टु होटल आइसकेको छु। अनि अब होटलमा आएर यो चाहिँ लगभग दोस्रो दिन हो, दोस्रो दिनको बेलुकातिर हो, बाहिर बेलुका भएको छ। अब यो चाहिँ लेक साइडको अब के भन्छ यसलाई, न्यु रोड, सायद न्यु रोड होला, लेक साइड बजार भन्छ, न्यु रोड होइन, लेक साइड बजारको अगाडि अगाडि अब बढ्दैछु। होलीको सिजन भएर पनि अब अहिले त्यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा त्यस्तो हो, सरकारले नै घोषणा गरेको थियो कि होली सोली नखेल्नु भनेर, त्यही भएर मान्छेहरूले होली चाहिँ खेलेका छैनन्। एक दुईजना छिटपुट रूपमा अब आफै आफै दुई चारजना साथीमा चाहिँ खेलेको देख्न सकिन्छ, तर अब पहिला पहिला जस्तो चाहिँ छैन भन्ने कुरा गर्थे त्यहाँका मान्छेले चाहिँ। जे होस् यसरी बेलुकातिर हिँड्दा एकदम रमाइलो लाग्यो मलाई चाहिँ। झिलिमिली छ। अब म त्यसभन्दा अगाडि बढेर यता यो फेवातालको किनारमा रोटेपिङमा जाँदैछु। यहाँ चाहिँ अब यस्तै चलपल हुन्छ अरे, दिउँसोभन्दा पनि अब रातितिर मान्छेको चलपल हुने खालको हुँदो रहेछ। एकदम रङ्गीचङ्गी छ रोटेपिङमा पनि, वरिपरि लाइटिङहरू लाएर एकदम आकर्षक देखिन्छ। यसरी घुम्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो मलाई पोखरा। र यसरी 3 दिनसम्म म अब घुमेर पोखरा 2 रात बसेँ, 3 दिन घुमेर लगभग 3 बजीतिर, बेलुका 3 बजीतिर चाहिँ फर्किन आँटेको छु। अहिले प्लेनमा बसिसकेको छु।
अहिले चाहिँ हामी काठमाडौँ प्रवेश गरिसकेका छौँ। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भएर म तत्कालै पूर्वतिर जानु छ। अहिले नै कोटेश्वर गएर गाडी चढेर फर्किहाल्नु छ नाइट गाडीमा। मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।